आदरणीय दर्शकवृन्द नमस्कार। वर्ष 2021 को नयाँ वर्षको मंगलमय शुभकामना व्यक्त गर्दै हजुरहरूसँग फेरि म यो वर्ष 2021 को राशिफल लिएर आएको छु। अगाडिका राशिहरू मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक राशिसम्मको मैले भिडियो हालिसकेको छु। एउटा भिडियोमा दुईवटा राशिहरूको विषयमा जानकारी तपाईले पाउनुहुनेछ। र फेरि म यहाँ अगाडि यो भिडियोमा धनु अनि मकर राशिका महानुभावहरूको यो 2021 कस्तो छ, के गर्न पर्ने यस विषयमा म अगाडि बढिरहेको छु। विशेष गरी हजुरहरूलाई म फेरि पनि जानकारी दिन चाहन्छु कि ज्योतिष चमत्कार होइन, ज्योतिष एउटा भाग्य अनि कर्मको समन्वय हो। र हजुरहरूलाई थाहै छ कि हामीले कर्म बिना भाग्य जति नै राम्रो भयो भने पनि कर्म ठिक छैन भने त्यो भाग्यले केही पनि काम गर्दैन। अनि यदि तपाईको कर्म भयङ्कर राम्रो छ तर भाग्यले साथ दिएन भनेदेखि जति नै कर्म गरे पनि तपाईले फल पाउनु हुँदैन। र यसको निचोड के गर्ने, के नगर्ने, कहाँ जाने, कहाँ नजाने, के खाने, के नखाने, कस्तो साथी बनाउने, कस्तो साथी नबनाउने, अगाडिका दिनहरूमा के गर्दा चाहिँ म सफल हुन्छु, यही विषय जान्नु नै र भाग्य र जुन चाहिँ कर्मको समन्वय गर्नु नै ज्योतिष हो। र तपाईहरू सबैलाई म दृष्टि च्यानलमा स्वागत गर्छु। अनि दृष्टि च्यानल तपाईहरूले जसले पनि सब्सक्राइब गरिसक्नु भएको छ तपाईहरूलाई धन्यवाद छ। अनि जसले गर्नुभएको छैन तपाईहरूले अवश्य पनि सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि तपाईहरूले छेउमा भएको बेल आइकनलाई पनि थिच्नुहोस्, जसले गर्दा म जति पनि भिडियोजहरू अपलोड गर्छु तपाईहरूले यसको फाइदा उठाउन सक्नुहुनेछ। विशेष गरी म जानकारीमूलक कार्यक्रमहरू मात्रै हाल्ने अपलोड गर्ने कारणले गर्दा तपाईहरूलाई फाइदा हुनेछ। र विशेष गरी म 2021 धनुराशिका महानुभावहरूलाई कस्तो छ, के छ यस विषयमा अगाडि बढ्दैछु। वर्ष प्रवेशको वर्ष जब सुरु भयो त्यति बेलाको कुण्डली लिएर म अगाडि बढिरहेको छु। धनुराशि अनि धनु लग्नका महानुभावहरूको निम्ति यस वर्ष 2021 कस्तो छ भन्दा तपाईहरूलाई थाहा छ, धनु राशिका महानुभावहरूको अन्तिम 7.5 शनि चलिरहेको छ। यस कारणले गर्दा हजुरहरूको 7.5 शनिको लागि कतिवटा पिपलमा पानी चढाउने यी कतिवटा उपायहरू, हनुमान चालिसा, यो त तपाईहरूले गर्नै पर्छ। धनुराशिका महानुभावहरूको लागि 2021मा शुक्र अनि सूर्य तपाईको वर्ष प्रवेशको समयमा तपाईको शिरमा अथवा पर्सनालिटीमा बसेको कारणले गर्दा तपाईहरूको योपालि धेरै पर्सनालिटी डेभलप हुन्छ, आत्मबल बढ्छ, यो तपाईहरूकोमा राम्रो हो यो। र धन स्थानमा तपाईको गुरु बृहस्पति अनि शनि बसेको छ। यस कारणले गर्दा तपाईको पैतृक सम्पत्तिसँग सम्बन्धित तपाईको जुन पनि झैँ झमेला छ भने यस वर्ष तपाईको पुरा हुनेछ अथवा तपाईको सफलता पाउन सक्नुहुनेछ। र धनु राशिका महानुभावहरूको तपाईहरूले बोलेको कारणले गर्दा, तपाईको बोलीले गर्दा नै कतिवटा कामहरू बनिने ग्रह छ। र यो वर्ष तपाईहरूको लागि यस पोइन्ट अफ भ्यूमा हेर्नु हो भने एकदमै राम्रो हो। तनधन भ्रता तेस्रो स्थानको मालिक तपाईको शनि ग्रह हो। शनि ग्रह दोस्रो स्थानमा गएर बसेको कारणले गर्दा आत्मबल लिएर तपाई अगाडि बढ्नुभयो भने तपाईको धनको जगेरा गर्न सक्नुहुने, धन कमाउन सक्नुहुने, स्थायी धनको क्रिएसन गर्न सक्ने तपाईको ग्रहमा देखिन्छ। चतुर्थ स्थान अथवा घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदादको मालिक तपाईको बृहस्पति हो। बृहस्पति निचस्थ बसेको छ। यस कारणले गर्दा तपाईको यस वर्ष धन तपाईको घर, जग्गा, जमिनको योग त छ, तर तपाईले धन तपाईको प्रपर्टीहरू किन्नु पर्दा तपाईले ध्यान दिनुहोस्, राम्रो दिन हेरेर राम्रो साइत जुराएर मात्र गर्नुहोस्, किनभनेदेखि गुरु बृहस्पति निचस्थ भएको कारणले गर्दा कहिलेकाहीँ त्यसले झमेला बनाउन सक्छ। तपाईले पब्लिक सपोर्ट पाउनुहुनेछ। पब्लिक सपोर्ट तपाईको लागि एकदमै राम्रो रहनेछ धनुराशिका महानुभावहरूको लागि। अनि तपाईको यदि राजनैतिक क्षेत्रमा तपाई हुनुहुन्छ भने पनि यस वर्ष तपाईलाई राजनैतिकमा पनि सफलता प्राप्त गर्न सक्ने, किनभने शनिको साथमा तपाईको बृहस्पति बसेको कारणले गर्दा पब्लिक सपोर्ट तपाईको पाउनु नै तपाईले राजनीतिमा पनि सफलता पाउन सक्नुहुनेछ। पञ्चम स्थानमा तपाईको मंगल बसेको छ। तपाईको यस वर्ष विद्या बुद्धि खोलेर निक्लिँदैछ। तपाईले दिएको एक्जाम, हरेक एक्जाम तपाईले पास गर्न सक्नुहुनेछ। धनुराशि अनि धनुलग्नका महानुभावहरूको हरेक एक्जामिनेसन, इन्टरभ्यूहरू पास गर्न सक्नुहुनेछ। अड्केको इक्जामहरू छ भने तपाईले पुरा गर्न सक्नुहुनेछ। र तपाईको नानीहरूको लागि पनि राम्रो छ, सन्तानको लागि एकदमै राम्रो छ, किनभने भौम स्वगृही छ। कहिलेकाहीँ नानीहरूमा कतिवटा जिद्दीपनाहरू देखा पर्छ, यसलाई लिएर तपाईहरूले बेसी चिन्ता लिनु पर्दैन। ग्रहले तपाईलाई साथ दिँदैछ धनुराशि अनि धनुलग्नका महानुभावहरूको लागि। छैठौँ स्थानमा राहु बसेको छ। तपाईको छैठौँ स्थानमा बसेको राहुले शत्रु ज्यादा गराइदिन्छ, शत्रुसँग जोगिएर चल्नुपर्छ तपाईले र छिटो तपाईलाई शत्रुले असर पार्न सक्छ, छिटो रिस उठ्छ, सानो सानो कुरामा झडङ झडङ रिस उठ्छ, इरिटेसन हुन्छ। यसलाई तपाईले कन्ट्रोल गर्नु जरुरी छ, किनभने छैठौँ स्थानमा बसेको राहुले तपाईलाई रिस ज्यादा गराइदिन्छ। तपाईको रिसको कारणले कतिवटा काम भइसकेको काम रोकिने सम्भावना हुन्छ। र तपाईको सातौं स्थान वैवाहिक जीवनसँग सम्बन्धित ठाउँको मालिक बुध हो। बुध गएर तपाईको धन स्थानमा गएर बसेको छ। यस कारणले यस तपाईको यदि कसैको पनि विवाहसँग रिलेटेड कुनै पनि काम अड्केको छ भने तपाईको पुरा हुने ग्रह छ। वैशाखदेखि पछाडि अझै तपाईको लगनको योग एकदमै राम्रो भएर जानेछ। र पत्नी अथवा स्पाउस तपाईको हस्बेन्ड या वाइफद्वारा तपाईले धेरै शान्तिको सास फेर्न सक्ने तपाईको यस वर्ष छ। अष्टम स्थान तपाईको चन्द्रमाको घर पर्छ धनुराशिका महानुभावहरू। अनि तपाईको अष्टम स्थानमा बसेको चन्द्रमाले कहिलेकाहीँ तपाईको पानीमा डुब्ने डर हुन्छ, स्विमिङहरू नगरेको राम्रो। अनि तपाईको आठौं स्थानमा बसेको चन्द्रमाले पेटको बिमारी तपाईलाई दिन्छ र तपाईको ब्याक पेनको पनि प्रब्लम हुने सम्भावना ज्यादा देखिन्छ। यस कारणले गर्दा तपाईले पानी ज्यादा पिउन सक्नुहुन्छ, तर पानीसँग कतिवटा चिसोसँग तपाईहरू जोगिएर चल्नु जरुरी छ। अनि तपाईको यसको साथसाथमा तपाईले यदि विदेशसँग सम्बन्धित तपाईले कुनै प्लान बनाउनु भएको छ भने धनुराशिका महानुभावहरूको विदेशको लागि अलिकति कठिनाई छ, अलिकति सङ्घर्ष ज्यादा गर्नुपर्ने भएको हुँदा विदेशसँग रिलेटेड तपाईको साधारणत देखिन्छ। पेटको बिमारीसँग जोगिनुहोस्। भाग्यको मालिक तपाईको सूर्य वर्ष प्रवेशको समयमा तपाईको सूर्य लग्नमा बसेको कारणले गर्दा तपाईको सूर्य तपाईको फेभरमा छ। भाग्य उदय हुने ग्रह हो यो र सूर्यले तपाईलाई भाग्य उदय गराइदिन्छ। कामसँग रिलेटेड, बिजनेससँग रिलेटेड तपाईको एकदमै राम्रो छ। धार्मिक एटिच्युड तपाईको बढेर जानेछ र तपाईले ओम नमः शिवाय अथवा ओम नमः भगवते वासुदेवाय यो मन्त्र तपाईले जप्नुभयो भने एकदमै राम्रो रहनेछ। र तपाईको राज्यस्थान, कामधाम, सर्भिस, नोकरी, जब, बिजनेसको मालिक तपाईको बुध हो। बुध तपाईको धन स्थानमा बृहस्पतिको साथमा बसेको छ अनि तपाईको बृहस्पतिले पूर्ण दृष्टिले तपाईको राज्य स्थानलाई हेर्दैछ। यस कारणले गर्दा तपाईको गभर्नमेन्ट जब, सरकारी काम, यदि तपाईको सरकारी काम छैन भने योपालि तपाईको सरकारी काम हुनेवाला छ, अथवा सरकारी काम तपाईको अलरेडी छ भने तपाईले प्रमोसन पाउन सक्नुहुनेछ। तपाईको यदि तपाई एडकतिर काम गर्नुहुँदैछ भने प्रयास गर्नुहोस्, तपाईको गभर्नमेन्ट जब हुने सम्भावना छ। र तपाईले होइन म गभर्नमेन्ट जब गर्दिनँ, म प्राइभेट काम गर्छु भने प्राइभेट काममा तपाईको राम्रो हुनेछ, प्रमोसन हुने सम्भावना छ। अनि तपाईले बिजनेस गर्न चाहनुभयो भने इलेक्ट्रोनिक चिजसँग रिलेटेड बिजनेस गर्न सक्नुहुन्छ, फास्ट फुडसँग रिलेटेड पनि तपाईले बिजनेस गर्न सक्नुहुनेछ र गाडीसँग रिलेटेड पनि कतिवटा बिजनेस तपाईको लागि राम्रो छ। र आय स्थानको मालिक हो तपाईको शुक्र, शुक्र गएर लग्नमा बसेको कारणले गर्दा फ्रेन्ड सर्कलले तपाईलाई सपोर्ट गर्छ, साथीभाइहरूले सपोर्ट गर्ने सम्भावना राम्रो देखिँदैछ। यस कारणले गर्दा तपाईले यस वर्ष पार्टनरसिपमा कतिवटा काम गर्दा पनि त्यस्तो नराम्रो देखिँदैन। तर तपाईको खर्च स्थानमा केतु विराजमान छ। धनुराशिका महानुभावहरूको खर्च स्थानमा बसेको केतु, साथमा 7.5 शनि, यसले गर्दा तपाईको खर्च ज्यादा हुन्छ। चाहेको भन्दा बेसी खर्च गर्नुहुन्छ, कुनै चिज तपाईले देख्नुहुन्छ, किन्नुहुन्छ अथवा मगाउनुहुन्छ, तर त्यो चिज तपाईलाई त्यति कामको चिज हुँदैन। यस कारणले गर्दा यस्तोमा खर्च गर्नुभन्दा पहिला तपाईले जोगिएर चल्नुहोस्। तपाईले 2000 लिएर जानुभयो भने 2000 सकिन्छ, 200 लिएर जानुभयो भने त्यसले नि पुग्छ। यसले गर्दा ज्यादा पैसा खर्चसँग रिलेटेड अलिकति जोगिनुहोस्। र धनुराशिका महानुभावहरूले यस वर्ष सकेसम्म लटरीहरू खेल्नुहुन्छ भने लटरी नखेल्नुहोस्, किनभने तपाईको पैसा डुब्ने डर हुन्छ। यस कारणले गर्दा समग्रमा भन्नुपर्दा धनुराशिका महानुभावहरूले शनिको पूजा गर्नुहोस्, किनभने 7.5 शनिको अन्तिम चल्दैछ। खानाको एक गाँस कुकुरलाई खुवाउनुहोस् अनि धनुराशिका महानुभावले पिप्पलमा पानी चढाउनुहोस्, तपाईलाई एकदमै राम्रो हुन्छ। र समग्रमा भन्नुपर्दा धनुराशिको यस वर्ष एकदमै राम्रो छ। तपाईहरूको धनुराशिलाई 2021 मङ्गलमय रहोस् भन्दै म तपाईहरूबाट अघिल्लो राशि यानि कि म मकर राशिमा गइरहेको छु। मकर राशि 2021 का महानुभावहरूलाई नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हेर्नुहोस्, यो वर्ष मकर राशि अनि मकर लग्न दुवै राशिका महानुभावहरूको साढे साती शनि, मध्यम साढे सात शनि चलिरहेको छ। यो शनि तपाईको लागि त्यति भयंकर दामी त भन्नु मिल्दैन, तरै पनि तपाईको शनि नै तपाईको मकर राशिको मालिक नै शनि भएको कारणले गर्दा मकर राशिका महानुभावहरूको यस वर्ष साढे सात शनि चल्दा चल्दै पनि तपाईको धेरै कुराहरूमा राम्रो देखिन्छ। लग्नमा अथवा वर्ष प्रवेशको समयमा तपाईको राशिमा बृहस्पति निचस्त बसेको छ, तरै पनि गुरु चन्द्रमाले हेरेको कारणले गर्दा तपाईको त्यसमा हल्का गजकेसरी राजयोग क्रिएट गरेको छ। धनुराशि अनि धनुलग्नका महानुभावहरूको लागि शनि स्वगृही छ। कति वर्ष बाद यो आएको र तपाईले कतिवटा चिताएको काम पुग्ने, आँटेको काम पुरा हुने यो तपाईको ग्रह छ। यदि तपाई अविवाहित हुनुहुन्छ भने विवाहको कुरा चल्ने अथवा विवाह हुन सक्ने, विवाहको लागि अगाडि बढ्न सक्ने पनि ग्रहले देखिन्छ। पर्सनालिटी तपाईको खोलेर निक्लिन्छ। यसकारण यसपालि तपाई मायुसी नभएर अगाडि बढ्नुहोस्। तपाईले प्रयास गर्नुभयो भने हरेक प्रयासको सफलता तपाईले पाउन सक्नुहुनेछ। मकर राशिका महानुभावहरूको दोस्रो स्थानको मालिक शनि, शनि गएर तपाईको लग्नमा गएर बसेको छ। कहिलेदेखि अड्केको माने पारिवारिक कामहरू तपाईले पुरा गर्न सक्नुहुन्छ, किनभने तपाईले बोलेको वचन बिक्छ। यसपालि तपाईले बोलेको वचन बिक्छ अथवा मान्छेले सुनिदिन्छ। तेस्रो स्थानको मालिक गुरु बृहस्पति लग्नमै बसेको कारणले गर्दा कन्फिडेन्ट लेभल बढ्छ, आत्मविश्वास बढ्छ, तपाईको हिम्मत बढ्छ, सबै कुरामा तपाईको यस क्षेत्रमा तपाईको एकदमै राम्रो छ। दाजुभाइ दिदीबहिनी अथवा आफन्तहरूले तपाईलाई सपोर्ट गर्ने ग्रह छ अथवा तपाईलाई राम्रो हुने सम्भावना ज्यादाभन्दा ज्यादा देखिन्छ। चौथो स्थानमा तपाईको भाउमा बसेको छ। घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदादको हरेक समस्या तपाईको समाधान हुने ग्रह छ। तपाईले फलामसँग रिलेटेड कुनै पनि काम गर्न सक्नुहुन्छ। तपाईको फलाम रिलेटेड अथवा इलेक्ट्रोनिक चिजसँग रिलेटेड कुनै पनि काममा तपाई अगाडि बढ्न सक्नुहुनेछ। आमाको स्वास्थ्य केही हदसम्म खराब हुन सक्छ, त्यहाँ भाउमा बसेको छ, यस कारणले गर्दा आमाको स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्छ। पञ्चम स्थान तपाईको सन्तानहरूमा जिद्दीपना हुन्छ, यो कुरालाई अलिकति याद गर्नुहोस्। र तपाईको इक्जामिनेसन तपाई कोही दिनुहुन्छ भनेदेखि बुद्धिले भयङ्कर काम गर्छ, तर आलस्यको कारणले गर्दा, केयरलेसनेसको कारणले गर्दा, भइहाल्छ भनेर पेन्डिङ राखेको कारणले गर्दा तपाईको एक्जामिनेसन यस्तो बुद्धि हुँदाहुँदै पनि तपाईको बिग्रिन सक्छ। यस कारणले गर्दा तपाईको एजुकेसनको लागि तपाई अलिकति एलर्ट भएर अगाडि बढ्नुहोस्। तपाईले जस्तै इक्जाम पनि पास गर्ने ग्रह छ। र तपाईको सन्तानको योगमा पनि तपाईको कहिलेदेखि पेन्डिङ भएको कामहरू राम्रो हुन्छ अनि सन्तानको तपाईले प्लानिङ गर्नुहुँदैछ भने तपाई अगाडि बढ्न सक्नुहुन्छ। यस वर्ष तपाईको सन्तानको योगमा पनि एकदम खोलेर बाहिर निक्लिन सक्ने ग्रह तपाईको वर्ष प्रवेशको कुण्डलीले तपाईलाई बताउँदैछ। र तपाईको छैठौं स्थानको मालिक त तपाईको बुध हो। बुध गएर लग्न स्थानमा गएर बसेको छ। तपाईको पेटको बिमारी, लिभरको प्रब्लम हुनसक्छ, तपाईको लिभरको प्रब्लम देखाउँदैछ, तपाईको दाँतको पनि प्रब्लम देखाउँदैछ, तपाईको मुखको प्रब्लम देखाउँछ, मुखमा घाउहरू हुन्छ तपाईको, एकदमै याद गर्नुहोस्। तपाईको आँखाको कता कता आँखाको कमजोरी पनि हुनसक्छ, तपाईको कानको कमजोरी भन्नुको मतलब फेससँग सम्बन्धित तपाईको कोही न कोही प्रब्लम हुन्छ। यसको लागि तपाईको पेटको प्रब्लमले तपाईको अनुहारमा पनि चोट लाग्न सक्ने सम्भावना हुन्छ, किनभने तपाईको छैठौं स्थानको मालिक वर्ष प्रवेशको समयमा तपाईको लग्नमा गएर बसेको छ र शत्रु लाग्छ तर केही पनि गर्न सक्दैन, तपाई डराउनु पर्दैन, शत्रुलाई त तपाईले विजय प्राप्त गर्न सक्नुहुन्छ। सातौं स्थानमा चन्द्रमा तपाईको विवाहको योग अघि नै भनिहालेँ, वैवाहिक जीवनसँग सम्बन्धित तपाईको लागि एकदमै राम्रो छ। गजकेसरी राजयोग भएको कारणले गर्दा विवाहको योग अथवा विवाहको कुरा चल्न सक्छ, अथवा तपाईको विवाह अथवा तपाईको लाइफ पार्टनर अथवा तपाईको हस्बेन्ड वाइफमा पनि तपाईको राम्रो रिलेसन बनिने यो योग छ। आठौं स्थानको मालिक तपाईको सूर्य हो। सूर्य तपाईको खर्च स्थानमा गएर बसेको कारणले गर्दा तपाईको विदेशको योग बनिन्छ। तपाई यदि विदेश जान चाहनुहुन्छ, बाहिर जान चाहनुहुन्छ, घरदेखि बाहिर जान चाहनुहुन्छ भने विदेश नगए पनि इन्डियाको अन्य कुनै ठाउँमा म जान सक्छु भन्नुहुन्छ भने तपाई जान सक्नुहुन्छ। कहीँ पनि भन्नु मतलब तपाई जन्मस्थानबाट तपाई बाहिर गएर म केही गर्छु भन्यो भने तपाईलाई यस वर्ष तपाईलाई ग्रहले पूर्ण रूपेण साथ दिन्छ। र तपाईको भाग्यको मालिक बुध हो। बुध गएर तपाईको लग्न स्थानमा गएर बसेको छ। त्यसले गर्दा बोल्दाखेरि सोच विचार गरेर बोल्नुहोस्। तपाईले बोलेको कुराले नै तपाईको भाग्य उदय हुने ग्रह छ र शनिले पनि तपाईलाई सपोर्ट गर्छ, गुरुले पनि बृहस्पतिले पनि सपोर्ट गर्ने कारणले गर्दा तपाईको कहिलेदेखि अड्केको काम बनिने र भाग्य उदयको बाटो बनिने, तपाईले बिजनेस गर्न सक्नुहुन्छ, कामको लागि पनि तपाई अगाडि बढ्न सक्नुहुन्छ। र गभर्नमेन्ट जबसँग रिलेटेड तपाईको दुश्मनी लाग्न सक्छ, अलिकति ध्यान दिनुहोस्, किनभने गभर्नमेन्ट जबको मालिक तपाईको खर्च स्थानमा गएर बसेको छ। यस कारणले गर्दा गभर्नमेन्ट जबसँग रिलेटेड तपाईको दुश्मनी लाग्न सक्छ अनि तपाईको बोस तपाईसँग कता कता रुष्ट हुन सक्छ। गभर्नमेन्ट जबसँग रिलेटेड अलिकति जोगिएर चल्नुहोस्। नयाँ गभर्नमेन्ट जबको लागि अलिकति धीमी हुन्छ, ढिलो हुन्छ, तर पर्फेक्ट हुन्छ, यसलाई तपाईले चिन्ता गर्नु पर्दैन। आयस्थानमा केतु बसेको छ तपाईको मकर राशि अनि मकर लग्नका महानुभावहरूको आयस्थानमा केतु बसेको कारणले गर्दा फ्रेन्ड सर्कल तपाईको राम्रो हुँदैन, साथीहरूले तपाईलाई धोका दिन सक्छ, जसलाई तपाईले फेभर गर्नुभयो त्यही मान्छेले तपाईलाई धोका दिन सक्छ। यस कारणले गर्दा तपाई जोगिएर चल्नुपर्छ। र इन्कम त हुन्छ तपाईको, तर हातमा पैसा खासै बाँच्दैन, एक हात से आयो दोस्रो हात से गिया हुन्छ। यसलाई तपाईले अलिकति याद गरेर चल्नु जरुरी छ, नितान्त जरुरी छ। र पार्टनरसिपसँग रिलेटेड जोगिएर चल्नुहोस्। खर्च स्थानमा सूर्य र शुक्र बसेको कारणले गर्दा विदेशको योग एकदमै प्रबल छ। तपाईको विदेशको पहिलादेखि प्लानिङ छ भने तपाई जान सक्नुहुन्छ, सायद कोभिडले पनि तपाईलाई नरोक्ला र तपाई बाहिर जान सक्ने ग्रह देखिन्छ। र तपाईको यो त मैले जति पनि तपाईको राशिफलमा भन्दैछु, यो तपाईको समग्रमा वर्ल्डभरिका यो राशि अनि लग्नलाई लिएर मैले भनेको। अझै तपाईहरूलाई म के सजेस्ट गर्छु भने खालि यसमा हामीले जेनरल कुराहरू त मैले तपाईहरूलाई बताइदिएँ, यो जेनरल कुरा त तपाईको लाइफमा 100% मिल्छ यदि तपाईको त्यही राशि र त्यही लग्न हो भने, मेरो अनुभव अनुसार भन्दैछु तपाईलाई। तरै पनि तपाईले अझै यसको लागि थरोली कसरी मैले भाग्य र कर्मलाई समन्वय गरेर अगाडि बढ्ने भन्दा तपाईले नजदिकको तपाईको एकदमै नजदिकको पण्डित अथवा एस्ट्रोलोजरलाई अथवा ज्योतिषीसँग तपाईको आफ्नो कुण्डली देखाएर तपाईले कसरी अगाडि बढ्ने यो पनि तपाईले गर्ने म तपाईहरूलाई सजेसन दिन्छु। र 2021 को मकर राशिका महानुभावहरूको लागि मङ्गलमय शुभकामना व्यक्त गर्दछु र हजुरहरूलाई राम्रो होस्, शुभ होस्, 2021 ले तपाईलाई फलाओस् फुलाओस्।